अब खेलकुद परिषदको हामीलाई जुन यो क्याम्पहरू सुरु भएको त धेरै भएको छैन होइन, भर्खरै 2-3 हप्ता भयो मात्र होइन। तर त्योभन्दा अगाडि पनि हामी पर्सनल्ली प्लेयरहरू आफै आफ्नै खर्चमा आफ्नै कोचेसहरूसँग चाहिँ हामी रेगुलरली ट्रेनिङ गरिरहेको छ। हाम्रो एसियन गेम्सभन्दा पनि हाम्रो विभिन्न टुर्नामेन्टहरू हुन्छ होइन। सो हामी डेभिस कप, हामी केटीहरूको बिली जिन किङ कप अनि हाम्रो यहाँ नेसनल टुर्नामेन्टहरू हुन्छ। सो हामी त्यसको लागि चाहिँ हामी लाइक एभ्री मन्थ हामी ट्रेनिङ गर्दै बसिरहेको हुन्छु। त्यही भएर चाहिँ ट्रेनिङ चाहिँ अब राम्रै छ योचोटि।
सो तपाईँले अघिल्लो संस्करण खेल्नुभयो होइन, how was that experience अलिकति सुनाइदिनुहोस् न।
एकदमै राम्रो थियो, किन भन्दाखेरि मैले I think त्यो बेला चाहिँ मैले टेनिसबाट फर्स्ट राउन्ड जितेको थिएँ होइन। अरू प्लेयरहरूले नजित्दा मैले चाहिँ फर्स्ट राउन्ड जितेको थिएँ र मेरो दोस्रो राउन्ड पनि जापानिज प्लेयर जो चाहिँ वर्ल्ड ऱ्याङ्किङ प्लेयर हुनुहुन्थ्यो र त्यो टुर्नामेन्टको पनि सिडेड प्लेयरसँग म्याच थियो, जापानको प्लेयरसँग। सो मैले उहाँसँग एकदमै राम्रो खेल्ने मौका पाएको थिएँ। म फर्स्ट सेटमा 2 सेट पोइन्ट अप पनि थिएँ। सो त्यतिखेर चाहिँ लाइक अब अलिकति आफै सरप्राइज थिएँ, मैले कसरी यो रिजल्ट ल्याएँ भनेर। सो त्यो रिजल्टले चाहिँ म एकदमै खुसी थिएँ र त्यसपछि अझ मोटिभेट भएको थिएँ।
सो त्यो हाङजाउको यात्राले चाहिँ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ के सिकायो जस्तो लाग्छ?
व्यक्तिगत रूपमा के भन्दाखेरि अब यस्तो हामी चाहिँ कस्तो भन्नाले हामीसँग यो छैन त्यो छैन भनेर सधैँ कम्प्लेन मात्र गरिरहेको छौँ। र म त्यो टुर्नामेन्ट खेलिराख्दाखेरि अभियसली उहाँ र मेरो कम्पेयर गर्दाखेरि उहाँको धेरै राम्रो फेसिलिटिज थियो। उहाँको टिम मेम्बरै अब तपाईँको 8देखि 10 जना थियो होइन, फिजियो सबै डक्टर छ, तपाईँको ट्रेनर फिट गर्ने मान्छे छुट्टै छ, कोचेसहरू छुट्टै छ। तर मसँग चाहिँ कोही पनि थिएन नि त। हाम्रो त सिर्फ एकजना कोच हो अनि एकजना म्यानेजर, त्यही पनि हामी 6जना प्लेयरमा कता जानेको, अब सबैको म्याच एकै टाइममा हुन्छ नि त। सो त्यति गर्दाखेरि चाहिँ हामीसँग केही नभए पनि हामीले चाहिँ मैले त्यस्तो राम्रो रिजल्ट ल्याएँ भने त तपाईँको अलिकति मिहिनेत गऱ्यो भने हामीले अभियसली राम्रो रिजल्ट ल्याउन सक्दो रहेछ होइन। अनि त्यो भएपछि अब हामीले नेपालमा कसरी त नि अब लाइक रिसोर्सेसहरू नहुँदाखेरि कसरी ट्रेनिङ गर्ने होइन, अब कसरी माथि आउने भन्ने कुरामा चाहिँ अलिकति मोटिभेट चाहिँ भएको छु।
सो ग्रान्ड स्ल्यामको कुरा गर्ने हो भने पनि एसियाबाट जापानले एक दुईचोटि जितेको इतिहास मतलब हामीले देख्न सक्छौँ होइन। नेपालले चाहिँ एसियाली स्तरमा चाहिँ पदक ल्याउन चाहिँ के गर्नुपर्छ अनि यो पूर्वाधारले चाहिँ सम्भव छ कि छैन?
अभियसली यो पूर्वाधारमा सम्भव नहुने भन्ने कुरा हुँदैन होइन। तर तपाईँको त्यही अनुसारको अलिकति प्लेयर्सहरूमा अलिकति एउटा फेसिलिटिज भइदियो भोलि अब हुन्छ नि। अब जस्तो मलाई अब टेनिस खेलेरै पुग्छ भन्यो भने त म टेनिसमा मात्र फोकस गर्छु नि त। अहिले त्यो स्थिति छैन नेपालमा खेलाडीहरूलाई। टेनिस खेल्दा खेल्दा पनि मैले अरू कुराहरू पनि सोच्नुपर्छ होइन। अब जस्तो म अहिले नेसनल टिममा 12-14 वर्ष भइसक्यो, तर मैले केही पनि पाएको छैन नि त, जस्तो एउटा मासिक तलब जस्तो केही पनि छैन। अब त्यो भएपछि चाहिँ तपाईँको त्यो खेल्ने मात्र हुँदैन, यसमा अब हामी अब काम पनि गर्नुपर्छ भन्ने अब हामीले दुईवटा कुरा सोच्नु पऱ्यो नि त एउटै टाइममा। त्यसले गर्दाखेरि चाहिँ रिजल्टमा अलिकति फरक पर्छ। भोलि जस्तो म खेलेर नै म एउटा नेसनल प्लेयर भएर नै मेरो जीवन जीविकोपार्जन राम्रो हुन्छ र मैले आफ्नो फ्यामिलीलाई राम्रोसँग राख्न सक्छु भने चाहिँ मेरो त गोल एउटा मात्र भयो नि त, पदक भयो होइन, मेडलको लागि मात्र भयो। अब यसको मतलब यो होइन कि लाइक पदकै जित्न नसक्ने भन्ने कुरा छैन। तर अब हाम्रो अहिले एसियालीमा पनि हाम्रो एकदमै राम्रो रिजल्टहरू आइसकेको छ। अब हामी जस्तो 2024मा हामी नेपाल टिम डेभिस कप भन्ने हाम्रो एउटा टेनिसको वर्ल्ड कप छ, त्यसमा पनि हामी 15वटा देश हुन्छ होइन, एसियाको। त्यसमा हामी ग्रुप 5मा थियो। हाम्रो चाहिँ ग्रुप 5मा हामीले किन भन्दाखेरि बी क्लासको आइटिएफ इन्टरनेसनल टेनिस फेडरेसनको बी क्लासको मेम्बरसिप पाएपछि बल्ल हामीले त्यो डेभिस कप खेल्न पाउँछौँ। त्यो खेल्न पाउँदाखेरि हामी चाहिँ तपाईँको 15वटा देशमा हामी नम्बर 1 कन्ट्री भएर आयो क्या। हाम्रो फर्स्ट अचिभमेन्ट चाहिँ त्यो मलाई एकदमै ठुलो लाग्छ। र अहिले हामीसँग जुनियर प्लेयर्सहरूमा पनि राम्रो राम्रो रिजल्टहरू छ। जस्तो अहिले हामीसँग टिममा भएको शिवाली गुरुङ अहिले एसियाली तपाईँको एसियाको अन्डर 14मा नम्बर 3rd ऱ्याङ्कसम्म पुग्यो होइन। अहिले भर्खरै लास्ट इयर सम्पन्न, सरी लास्ट इयर होइन, यही वर्ष सम्पन्न अस्ट्रेलियन ओपनको अन्डर 14 इलिट ट्रफी भन्नेमा पनि ग्रान्ड स्ल्याममा धरी एउटा नेपाली झन्डा बोकेर शिवाली गुरुङ पुग्यो। त्यसमा म पनि जाने मौका पाएको थिएँ, तर मेरो भिजाको कारणले म अलि लेट भएँ। सो हाम्रोमा चाहिँ अहिले अलिकति रिजल्टहरू राम्रो आइरहेछ। अब ग्रान्ड स्ल्यामको सपना चाहिँ ढिलो चाँडो हामी देख्न चाहिँ सक्छौँ होइन, तर अब त्यही अनुसारको पूर्वाधारहरू डेभलप भइदियो, कोचेसहरू अब हामीलाई अलिकति राम्रो राम्रो कोचेसहरू होइन, अहिले भएको कोचेसहरू पनि राम्रो हुनुहुन्छ, तर अलिकति अब योभन्दा रेगुलर ट्रेनिङ होइन, राम्रो कोचेसहरू अनि प्लस अलिकति यो टेनिस कोर्ट्सहरू पनि अलिकति अभाइलेबल भइदियो भने चाहिँ अझ रिजल्ट चाहिँ राम्रो आउँछ।
So as a experience player होइन, दुईजना चाहिँ एसियन गेम्सको एक्सपिरियन्स छ होइन दुईजनासँग।
जुनियरहरूलाई चाहिँ कसरी गाइड गरिराख्नु भएको छ तपाईँले?
अभियसली अब हामीसँग अहिले 3जना प्लेयरहरू डेब्यू गर्दैछ एसियन गेम्समा, अनि अभिषेक दाई र म चाहिँ हामी चाहिँ अब अलिकति एक्सपिरियन्स प्लेयर होइन। अनि अब गाइड अभियसली अब हामीले लास्ट टाइम जुन मैले अब हाङजौमा देखेको एउटा चाहिँ कस्तो भन्नाले अब सबै प्लेयरहरूले चाहिँ अब यो एसियन गेम्स भनेको चाहिँ टेनिसको लागि चाहिँ हाम्रो लागि चाहिँ एउटा वान अफ the like एकदम ठुलो प्लेटफर्म हो। सो त्यो प्लेटफर्म हामीले 4 वर्षमा एकचोटि पाउँछौँ, यो वर्ष पनि पाउने मौका पाएको छौँ। र यसमा चाहिँ अब हाम्रो जुनियर मैले चाहिँ हामीले स्पेसल्ली अब हाम्रो अहिले हामीसँग निशान्त श्रेष्ठ मेन्समा र वुमेन्समा स्वस्तिका विष्ट यहाँ हुनुहुन्छ, शिवाली चाहिँ अहिले मलेसियामा ट्रेनिङ गरिरहेको छ। सो उनीहरू दुईजनालाई चाहिँ मैले चाहिँ अलिकति गर्न सक्छ होइन, तिमीहरूको एज छ, अझै टाइम छ, सो राम्रो गर्यो भने अभियसली मेडल पनि टार्गेट गर्न सकिन्छ भन्ने कुराहरूले अलिकति मोटिभेट अनि बिहान आउँदाखेरि अलिकति आफै लिड गरेर ट्रेनिङ गराइरहेको छु।
सो लास्ट क्वेसन चाहिँ नेपाली फ्यान्सले चाहिँ यसपालि टेनिसबाट चाहिँ के एक्सपेक्ट राख्ने?
अब यस्तो हो, के अरे अब मेडलै जित्छु भन्न चाहिँ हामी सक्दैन, किन भन्दाखेरि अब त्यो नजित्ने भन्ने कुरा पनि छैन, तर जित्छु भनेर घमण्ड पनि गर्ने कुरा आउँदैन, किन भन्दा आफ्आफ्नो खेलको आफ्आफ्नो विशेषता छ होइन। टेनिसमा अहिलेसम्मको रिजल्ट हेर्ने हो भने हामी दोस्रो राउन्ड पछि तेस्रो राउन्ड पुग्न सफल भएको छैनौँ अहिलेसम्म होइन। सो अब यसपालि हामी चाहिँ अलिकति किन भन्दाखेरि अहिले पछिल्लो समयमा जुन अभिषेक बास्तोला दाईको रिजल्ट होइन, जस्तो उहाँको एउटा रिजल्टले हामीलाई पनि इन्सपायर गरेको छ। जस्तो शिवाली गुरुङ जुन अहिले जुनियर वर्ल्ड ऱ्याङ्कमा तपाईँको 500 भित्र आइसकेको छ त्यो बहिनी, अब उसको पनि एउटा रिजल्टको र अब म पनि अब विगत लास्ट एसियन गेममा म पनि एउटा राम्रो रिजल्ट ल्याएको भएर अब चाहिँ हामीले चाहिँ त्यो लास्ट इयरभन्दा लास्ट टाइमको एसियन गेम्सभन्दा अहिलेको एसियन गेम्समा चाहिँ हामी अलिकति बिगर रिजल्ट चाहिँ अचिभ गर्न सक्छु जस्तो लाग्छ र त्यही नै हाम्रो गोल छ, त्यो गोललाई चाहिँ हामी मिट गर्छु, त्यही हो।
Thank you so much.